त्यो अब निर्वाचन मतदाता नमावलीमा हामीसँग भोटर आइडी कार्ड नभए तापनि यदि त्यो लिस्टमा, त्यो मतदाता लिस्टमा हाम्रो नाम समावेश छ भने हामी आफ्नो नागरिकता बोकेर पनि मतदान गर्न पाउँछौँ। तसर्थ लिस्टमा हामीले आफ्नो नाम कसरी हेर्ने त्यसको बारेमा म तपाईहरूलाई यो भिडियो मार्फत जानकारी दिँदैछु। सबभन्दा पहिला म यहाँ गुगल क्रोम खोलेको छु, तपाईँ पनि गुगल क्रोम खोल्नुहोला र यहाँ टाइप गर्नुहोस् नेपाल इलेक्सन कमिसन भनेर। अनि यसो इन्टर गरेपछि नेपाल इलेक्सन कमिसनको यो तपाईले पोर्टल हेर्न सक्नुहुनेछ र यसलाई क्लिक गरेपछि यो ओपन हुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ, वेबसाइट प्रविष्ट गर्नुहोस्, मतदाता नमाबली प्री रजिस्ट्रेसन अद्यावधिक गर्नुहोस्, यो अहिले बन्द भइसकेछ। र मतदाता नमाबली जुन यहाँ दिएको छ यो मतदाता नमावलीमा क्लिक गरेर हामी आफ्नो नाम समावेश छ कि छैन त्यो हेर्न सक्छौँ। अब यो खुलिरहेछ, यो खुलेपछि म तपाईहरूलाई कसरी हेर्न सकिन्छ त्यसको बारेमा फर्दर इन्फर्मेसन दिनेछु। पोर्टल खुलिसकेपछि अब यहाँ हामी हेर्न सक्छौँ यो अन्तिम मतदाता नमाबली हो। यो नमावली भनेको तपाईको 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा हुने है, यो अन्तिम नमावली हो। अब अहिले तत्कालको लागि यो मतदाता नमावली रजिस्ट्रेसन बन्द भएको छ। अब कसरी हेर्न सकिन्छ भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ, यहाँ प्रदेश दिएको छ। पहिला हामीले प्रदेश छान्नुपर्ने हुन्छ आफ्नो। अब मेरो मानौँ मधेस प्रदेश हो भने मैले मधेस प्रदेश यहाँ चुज गरेँ। त्यसपछि यहाँ जिल्ला कुन जिल्ला हो, अनि म आफ्नो सप्तरी चुज गर्दैछु। अनि गाउँपालिकामा मेरो शम्भुनाथ नगरपालिका रहेछ, म यहाँ शम्भुनाथ चुज गर्दैछु। त्यसपछि यहाँ वडा छान्नुपर्ने हुन्छ। मेरो वडा भनेको 11, मैले 11 चुज गरेँ। त्यसपछि मेरो मतदान केन्द्र, मेरो एउटै मतदान केन्द्र यो रहेको छ, यो मैले चुज गरिसकेपछि यहाँ म सबमिटमा क्लिक गर्दैछु। अब प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3, प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1, यो मधेस प्रदेश सप्तरी जिल्ला शम्भुनाथ नगरपालिका वडा नम्बर 11 को जति पनि मतदाताहरू छन् ती सबैको यहाँ हामीले मजाले हेर्न सक्छौँ है। यो यसरी यतातिर मतदाता नम्बर, मतदाताको नाम, उमेर सबै कुरो दिएको छ। अब आफ्नो यो त यतिकै हेर्न पनि सकिन्छ, किनभने यहाँ सबै थोक छ, पति पत्नीको नाम, पिताको नाम। तर अब ठ्याक्कै आफ्नो हेर्नको लागि म यताबाट सर्च गरेर तपाईहरूलाई देखाउँछु। यहाँ छ मेरो अनिल कुमार चौधरी। अब यसमा मतदाता विवरणमा यहाँ म क्लिक गरेपछि आफ्नो पुरै डिटेल हेर्न सक्छु है। अब यो पेज खुल्छ। नेक्स्ट पेज खुलिसकेपछि त्यसमा यहाँ जन्ममिति र नागरिकता भरेर सबमिट गर्नुहोस् भनेको छ। अब हामीले यहाँ या त आफ्नो जन्ममिति हालेर पनि हेर्न सक्छौँ विवरण, या त नागरिकताको आधारमा पनि हामीले हेर्न सक्छौँ है। अब म यहाँ आफ्नो नागरिकता नम्बर हालेर तपाईलाई देखाउँदैछु। नागरिकताले भन्दा पनि जन्ममितिले बेस्ट होला। यहाँ म जन्ममिति हाल्दैछु। यो जन्ममितिको आधारमा म आफ्नो हालिरहेको छु, तपाईँ आफ्नो हालेर हेर्न सक्नुहुन्छ। अनि I am not रोबोटमा क्लिक गरेपछि त्यसपछि यहाँ सबमिट बटनमा क्लिक गरेपछि हामीले हेर्नुहोस्, मेरो यो पुरै मतदाता सहितको फोटो सहितको विवरण प्रष्ट हेर्न सकिन्छ। यसरी नै तपाईँ यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुनेछ।